1 माइनस है यो 1 divide by x minus 2, 1 plus 3 divide by x minus 3, यसको पनि एन्सर आउँछ अरे 1। अब प्रश्न नम्बर 14 गरौँ। प्रश्न नम्बर 14 को लागि एउटा म प्रश्न लिँदैछु यहाँ, A square plus B square भागा एबी माइनस बी स्क्वायर भागा A A plus B minus A square भागा बी ए प्लस बी। यो तपाईँलाई प्रश्न भयो। यहाँ हेर्नुहोस्, अब यसको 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 तिनटैको हरमा हेर्नुहोस् त साझा के छ। साझा भनेको यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ त छैन, भएन साझा। तिनटैको हुनुपर्छ है। यहाँ चाहिँ फेरि लसमले जस्तो के अरे लस गर्ने बेलामा गरे जस्तो होइन नि, तिनटैको साझा। A plus B A plus B तिनतिर छ, छैन। गर्ने के त अब? गर्ने यसो यो दुईटालाई मात्रै लिने, अब यो दुईटालाई मात्रै अथवा यो पछाडिको दुईटालाई मात्रै लिने, आफ्नो विचार, कसलाई लिने कसलाई नलिने है त। अब म चाहिँ के गर्छु भने म यो पछाडिको दुईटालाई लिन्छु, यो अगाडिकोलाई छोडिदिन्छु। अगाडिको यो A square plus B square divide by एबीलाई यतिकै छोडिदिन्छु, सरी यो एबी रहेछ, एबी माइनस यहाँ साझा लिइदिन्छु, यसो गरिदिन्छु, नभए यहाँ ब्राकेट यसलाई अर्को राखिदिन्छु चट्ट लाएर, यो ब्राकेट बी स्क्वायर भागा ए ए प्लस बी, यो माइनस अब भयो प्लस, किन? किनकि यहाँ माइनस कमन आइसक्यो। यो ए स्क्वायर भागा बी ए प्लस बी यसो गरिन्छ, यहाँ च्याट्ट राखिन्छ, is equal to A square plus B square भागा एबी माइनस, यहाँ हेर्नुहोस् त अब यो दुईटाको मात्रै लस लिने है म, अन्त अरूको मलाई मतलब छैन अहिले। यो दुईटामा साझा के छ हेर्नुहोस् त, यो दुईटामा साझा A plus B A plus B साझा हो, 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 यतापट्टि बाँकी ए, यतापट्टि बाँकी बी, ल ठिक छ, ठिक। अब यहाँ हेर्ने, यहाँ भएको ए यहाँ तल छ, छ, यहाँ भएको ए प्लस बी यहाँ तल छ, छ, यहाँ भएको के चाहिँ यहाँ छैन त, बी छैन, सरी यहाँ चाहिँ के छैन भन्दा बी छैन, बी लेख्नुहोस् इन्टु माथि के छ बी स्क्वायर प्लस यहाँ भएको बी यहाँ तल छ, छ है, छ, यहाँ भएको ए प्लस बी यहाँ तल छ, ए प्लस बी यहाँ तल छ, छ, के चाहिँ छैन त यहाँ भन्दा यहाँ छैन ए, यो ए चाहिँ यहाँ लेख्नुहोस्, माथि छ ए स्क्वायर, र यो ब्राकेट बन्द, A square plus B square भागा एबी माइनस, अब हेर्नुहोस् है यसलाई के हुन्छ, be into be square बीको power 3, A into A square यहाँ प्लस छ है, प्लस ए को पावर 3, तल के छ ए प्लस बी यतापट्टि एबी, ठिक छ, ठिक छ। अब यसलाई यो ब्राकेट राख्ने हुन्छ नराख्ने हुन्छ माथिपट्टि है, अब ब्राकेट राख्नु अनिवार्य छैन किनकि यो माइनस कहाँ छ, ठ्याक्कै यो लाइनमा छ नि, माइनस ए लाइनमा परेको बेलामा ब्राकेट राख्नु पर्दैन है। ल किनकि यो दुइटैलाई मल्टिप्लाई गर्छ भने थाहा पाइन्छ त्यसो भएपछि। अब त्यो एबी यहाँ एबी होइन, एबी साझा, अब यतापट्टि बाँकी केही पनि छैन, उतापट्टि बाँकी छ A plus B, A plus B बाँकी। अब यहाँ एबी छ, यहाँ पनि एबी छ, यहाँ नभएको कुरा यहाँ के छ भन्दा ए प्लस बी छ, इन्टु माथिपट्टि के छ, यसको माथिपट्टि A square plus B square हो, ठिक छ लेख्नुहोस्, A square plus B square हो, अनि माइनस यहाँ ए प्लस बी छ, यहाँ पनि ए प्लस बी छ, ठिक छ, यहाँ एबी छ, यहाँ पनि एबी छ, भनेपछि सबै कुरो छ, नभएको त्यस्तो केही छैन, भनेपछि 1 भयो बाँकी, केही पनि नभएपछि 1 बाँकी है त। माथिपट्टि के छ, माथिपट्टि छ B cube plus A cube, B cube plus A cube, ल बुझ त। अब यो ए प्लस बी अनि त्यसपछि A square plus B square, यसलाई गुणा नै गर्नु पर्यो। अब A plus B A square plus B square गुणन गरौँ त के हुन्छ, A plus B A square plus B square गुणन गर्दाखेरि एले ए स्क्वायर प्लस बी स्क्वायरलाई यसरी गुणन गर्नुहोस् है, प्लस बीले ए स्क्वायर प्लस बी स्क्वायरलाई, एले ए स्क्वायरलाई, एले बी स्क्वायरलाई, बीले ए स्क्वायरलाई, बीले बी स्क्वायरलाई, A cube plus AB square plus A square B plus B cube, A cube plus A square B plus A square B plus B cube यस्तो आयो है। भनेपछि A cube plus B cube plus AB square plus A square B यस्तो आयो। यहाँ यसको औचित्य छ कि छैन? छ नि, किन छैन हैन? यो आयो हैन, यो लेख्नु, यो आयो। जे गुणन गरेर यो दुईटा गुणन गरेर जे आएको छ त्यो कुरा म यहाँ डाइरेक्ट लेखिदिन्छु अहिले। तपाईँहरू चाहिँ यो स्टेप देखाउन पनि सक्नुहुन्छ यहाँ, नभए रफमा गरेर गर्नु पनि सक्नुहुन्छ है। यो दुईटा गुणन गरेर आएको कुरा मेरो छ ए क्युब, अर्को बी क्युब, अर्को ए बी स्क्वायर, अर्को ए स्क्वायर बी, यो माइनस माइनसले भित्र गुणन गर्दा बी क्युब, फेरि माइनसले यता गर्दा ए क्युब, तलपट्टि AB A plus B, A cube र ए क्युब काटियो हेर्नुहोस्, एउटा माइनस छ एउटा प्लस छ, यहाँ अगाडि प्लस छ है। बी क्युब र बी क्युब पनि काटियो, बाँकी भएको कुराहरू लेखौँ है त। ल ल यहाँ छ एबी स्क्वायर, यहाँ छ ए स्क्वायर बी, अनि तलपट्टि छ एबी ए प्लस बी। अब माथि भएको यहाँ के छ कमन हेर्नुहोस् है, ए इन्टु बी स्क्वायर भने बी इन्टु बी हो किन, ए स्क्वायर भने ए इन्टु ई ए, यो एबी ए प्लस बी, यहाँ कमन के छ हेर्नुहोस् त, ए कमन छ, छ, बी कमन छ, छ, एउटा ए एउटा बी कमन आयो, यहाँ बाँकी एउटा बी, यतापट्टि बाँकी एउटा ए, यहाँ एउटा ए छ बाँकी है। तल एबी ए प्लस बी हेर्नुहोस् है, is equal to यो एबी एबी काट्यो है, यो एबी एबी काट्यो, माथि के छ, माथि छ बी प्लस ए, तलपट्टि छ ए प्लस बी। यो बी प्लस ए भनेर ए प्लस ए भने एउटै हो, यहीँ काट्दा भए पनि हुन्थ्यो, त्यहाँ काट्दा भए पनि हुन्थ्यो। तपाईँलाई यो बुझ्न गाह्रो हुन्छ कि भनेर चाहिँ अब यहाँ चाहिँ मैले यो बी प्लस ए भने ए प्लस बी नै हो भनेर म मिलाएर लेख्दैछु यो है। ल यसलाई काटिदिनुहोस्, अब आयो उत्तर 1 है। A square minus B square, यो प्रश्न छ हेर्नुहोस्। सुरुको यो दुईटाबाट लियौँ है, यो दुईटाबाट, यो सुरुको दुईटाबाट। सुरुको यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि यहाँ ए प्लस बी छ, यतापट्टि ए माइनस बी, यो दुईटा लस आयो है। लस कसरी भन्दा कमन केही पनि छैन, रिमेनिङ लेखेर है त। माथि के छ ए प्लस बी छ, यहाँ ए यस्तो छ है। अब यो माथिको चाहिँ के गर्नु पर्यो भन्दा यसले यसलाई गुणन, यसले यसलाई गुणन है त, ठिक छ। यो दुईटा मल्टिप्लाई गरेर लसमा आयो, यसले यसलाई गुणन, यसले यसलाई गुणन, यसले यसलाई गुणन गर्दा के हुन्छ, यहाँ छ ए माइनस बी, यो यता जाँदाखेरि यो पनि ए माइनस बी गयो माइनस, यहाँ छ ए प्लस बी, यहाँबाट यो यता जाँदाखेरि के भयो त फेरि अब ए प्लस बी भयो, यहाँ प्लस छ 2ab by A square minus B square है त, ठिक छ। Is equal to यो ए माइनस बी, यो ए माइनस बी छ है। A minus B into A minus B भनेको चाहिँ हाम्रो ए माइनस बीको होल स्क्वायरै हो, माइनस यहाँ A plus B A plus B छ, त्यो भनेको हाम्रो ए प्लस बीको होल स्क्वायरै हो। तल के छ, तल एउटा छ ए प्लस बी, एउटा छ ए माइनस बी। यसलाई यसो लेखे नि हुन्छ, हुन त यसलाई यत्तिकै सारे पनि राम्रै हो है। म चाहिँ यहाँ A square minus B square छोटकरीमा दिइसकेको रहेछ, त्यो यसलाई म यहाँ छोटकरीमा A square minus B square बनाउँछु, किनकि यो भने ए हो है। प्लस यहाँ छ 2ab, तलपट्टि छ A square minus B square. अब हेर्नुहोस् है, यहाँ पनि A square minus B square, यहाँ A square minus B square, क्या गजब आइसकेको छ। तर एक स्टेप म यसलाई अझ सिम्प्लिफाई गर्छु। ए माइनस बीको होल स्क्वायर भने के हो भन्नुहोस् त, त्यो भने A square minus 2ab plus B square हो कि होइन।
यहाँ माइनस छ है, ब्राकेट कम्पलसरी। अब यता ब्राकेट राख्ने कि उता राख्ने, तपाईँलाई डाउट छ भने यता नि राख्नुहोस्, यता नि राख्नुहोस्, तर यता राख्ने होइन, राख्नुपर्ने चाहिँ यतापट्टि मात्र हो है। डाउट छ भने दुईतिर राख्ने हुन्छ, ब्राकेट राखेर गल्ती हुँदैन, राखेन भने चाहिँ गल्ती हुन्छ अहिले है। यहाँ के छ, ए प्लस बी होल स्क्वायर छ। ए प्लस बी होल स्क्वायर भनेको के हो, ए स्क्वायर, ए ब्राकेट राम्रोसँग गर, भन ल, यो सबै मेरो यहाँ मेट्दा मेट्दै भएन, कुरो मिलेन। अब म यहाँ ल हेर्नुहोस्, यो minus A plus B whole square भनेको A square plus 2ab plus B square, ठिक छ। ब्राकेट, यो ब्राकेट चाहिँ अनिवार्य है, यहाँ माइनस भएको भएर भागा A square minus B square, यतापट्टि प्लस यतापट्टि प्लस है, 2ab by A square minus B square. ल अब हेर्नुहोस् यसलाई is equal to गरेर यो भने A square minus 2ab plus B square minus, यतापट्टि गर्नुहोस्, यो खोल्नुहोस् है, यो माइनस यता खोल्नुहोस्, यो चेप साइन प्लस भए माइनस हुन्छ, माइनस भए प्लस हुन्छ, परिवर्तन हुन्छ यो माइनसले गरेर। Minus A square minus 2ab minus B square. अब यहाँ तल हेर्नुहोस्, A square minus B square plus 2ab by A square minus B square. के भयो त अब भन्दा यो प्लस बी स्क्वायर यो माइनस बी स्क्वायर काटियो, minus A square plus A square काटियो, यहाँ माइनस 2ab अनि यता माइनस 2ab बाँकी छ, माइनस 2ab minus 2ab बाँकी, तलपट्टि ए स्क्वायर माइनस बी स्क्वायर, उतापट्टि 2ab, तलपट्टि A square minus B square, minus 2ab minus 2ab गर्दा माइनस 4ab, minus 4ab है, तलपट्टि A square minus B square, यतापट्टि 2ab A square minus B square. अब हेर्नुहोस् त यो र यो एउटै छ है, यतापट्टि पनि A square minus B square, यतापट्टि पनि A square minus B square, यो अब लसा आयो। अब माथिको जस्ता तस्तै थपक्क लेखे हुन्छ, हेर्नुहोस् है। अब यो भनेको माइनस 4ab plus 2ab भने माइनस 2ab हुन्छ, तलपट्टि छ यो के छ A square minus B square छ, त्यो भनेको तपाईँले ए स्क्वायर माइनस बी स्क्वायरमै छोड्दै पनि हुन्छ, अथवा यसलाई A plus B A minus B लेखेर छोडे पनि हुन्छ है त। यो जस्तै क्वेसन, यो जस्तो छ यो त्यस्तै छ, अलिकति के फरक छ होला, हेर्नुहोस्, यो गर्नुहोस् है त। ल यो होमवर्क भयो, यसको चाहिँ एन्सर यस्तो आउँछ अरे, 2 divide by m plus n आउँछ अरे। ल यो तपाईँलाई गृह कार्य। अर्को प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 मा यस्तो रहेछ एउटा प्रश्न, एक्स माइनस वाई भागा एक्स वाई है प्लस वाई माइनस जेड भागा YZ plus Z minus x भागा एक्सजेड। मेरो हातमा भएको यो क्वेसन ब्याङ्क चाहिँ निमाको रहेछ है, यो निमा च्याप्टर वाइज कलेक्सन भनेको छ, निमा पुस्तक प्रकाशन प्रदर्शनी मार्गले निकालेको। यहाँ चाहिँ group B in secondary education examination SEE भनेर दिएको छ। यो पहिला पहिला चाहिँ आएको क्वेसनहरूको उनीहरूले कलेक्सन गरेर राखेको भनेर भन्ने बुझिन्छ क्वेसन ब्याङ्क भनेपछि है। ल अब यहाँ चाहिँ साल चाहिँ लेखेको छैन कति सालमा आएको भनेर। ल हेर्नुहोस्, यसमा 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 तिनटैमा कुनै साझा छ र छैन नि हैन। जब तिनटैमा साझा छैन तब हामी दुईटालाई मात्रै गरौँ, हुन त तिनटैलाई एकैचोटि लिएर गर्न नि मिल्यो, नमिल्ने चाहिँ होइन। तिनटैलाई एकैचोटि लिएर गर्दाखेरि गल्ती हुन्छ कि भन्ने चाहिँ आशंका नगर्नुहोला, त्यो गल्ती हुँदैन। तैपनि म चाहिँ अलिक सजिलोको लागि दुईटा दुईटा लिएर गरिदिन्छु। यो र यो दुईटाको साझा यहाँ वाइ छ, यहाँ नि वाइ छ, वाइ यतापट्टि बाँकी यक्स, यतापट्टि बाँकी जेड, ठिक छ। अब यहाँ यक्स छ, यहाँ पनि छ, यहाँ वाइ छ, यहाँ पनि छ, के चाहिँ छैन त जेड यहाँ छैन, नभएको जेड राखौँ है। अब यहाँ जेड राखिसकेपछि माथिपट्टि भएको के छ एक्स माइनस वाइ, यसरी लेखौँ प्लस, ठिक छ। अब यहाँ वाइ, यहाँ पनि वाइ छ, यहाँ जेड छ, यहाँ पनि छ, यहाँ के छैन भन्दा यो यक्स यहाँ छैन, यहाँ लेखौँ। यहाँ माथिपट्टि छ वाइ माइनस जेड, प्लस एक्स जेड रहेछ, यहाँ एक्स छ यहाँ पनि छ, यहाँ जेड छ यहाँ पनि छ, के चाहिँ छैन त भन्दा यहाँ वाइ यहाँ छैन, यहाँ थियो तर यहाँ छैन है। यो वाइ लेखौँ, माथि छ जेड माइनस एक्स। अब is equal to गरेर चट्ट लाएर यहाँ गुणन गरौँ, पढ्नुहोस् है, अझ बाँकी रहेछ यहाँ प्लस, यहाँ चाहिँ प्लस पछिको जेड माइनस एक्स भागा एक्स जेड, यसलाई गुणन पनि गरिदिउँ न त अब। ल z into x z x minus z into y z y plus x into y x y minus x into z x z plus y into z y z minus y into z x y x भागा एक्स पनि छ वाई पनि छ जेड पनि छ प्लस जेड माइनस एक्स भागा एक्स जेड। अब यहाँ केही काटिन्छ कि हेरौँ है त। यहाँ वाइएक्स रहेछ एउटा, यहाँ पनि एउटा वाइएक्स छ, एक्स why र वाइएक्स पुरै एउटै हो है, एक्स why भनेर वाइएक्स भन्ने एउटै कुरा हो। यहाँ प्लस छ यहाँ माइनस छ, काटियो। यहाँ एउटा वाइजेड रहेछ प्लसवाला, यहाँ नि एउटा वाइजेड रहेछ माइनसवाला, जेड why भन्ने नि वाइजेड भन्ने नि कुरै एउटै हो, काटियो। यहाँ रहेछ एउटा एक्स जेड, उता रहेछ जेड एक्स, यो पनि काटिने भयो नि त। यहाँ त जिरो आउने भयो, यो त जिरो आउने भइसक्यो होइन, तर यतापट्टिको त जिरो छैन, जेड माइनस एक्स, यहाँ एक्स जेड छ, यो जिरो आउँदैन। यहाँ केही गल्ती गरियो कि त चेक गरौँ एकचोटि फेरि। एक्स why Y Z, एउटा एक्स why Z भएपछि why why common, x र जेड, एक्स why यहाँ छ, जेड छैन, माथि x minus y plus y z यहाँ छ, एक्स छैन, माथि y minus z plus ए, यसलाई पनि गरेँ मैले, ए मैले यो तिनटैको लिन्छु है, मैले लस लिँदाखेरि नै तिनैवटाको लस लिन्छु, यो मेटिदिनुहोस् है, यहाँको मेटाइदिनुहोस्। मैले यसलाई पनि एकैचोटि लस लिँदैछु, ल यसलाई पनि लिएछु यहाँ एक्स, यो लस तिनटैको कसरी एक्स why Z हुन्छ भने एक्स यहाँ छ, तिनटैमा साझा केही पनि छैन, यो दुईटामा साझा वाइ छ अनि बाँकी एक्स र जेड छ है, यो जेड पनि दुईटामा साझा एउटा हो, यसरी यो एउटै हुन्छ लस, नभए त यसरी गर्नुहोस् तपाईँ एक्स वाइको अनि वाइ जेडको अनि एक्स जेडको साझा निकालेर हेर्नुहोस्, कमसेकम दुईटामा भएको कुरा यो साझा कमन फ्याक्टरमा जान्छ, एउटा वाइ, कमसेकम दुईटामा भएको यो जेड पनि यो कमन फ्याक्टरमा जान्छ, यो एक्स पनि दुईटामा छ भनेपछि यो पनि एउटा कमन फ्याक्टरमा जान्छ, रिमेनिङ फ्याक्टर केही पनि छैन यसमा वान हुन्छ। अनि लसा भनेको एलसिएम भनेको चाहिँ common factor into remaining factor हुन्छ, त्यो भनेको एक्स why Z common फ्याक्टरमै छ, एक्स why Z अनि रिमेनिङ फ्याक्टरमा वान भएर एक्स why Z नै हाम्रो लसा आयो, भनेपछि यो तिनटैको लसा यो हो है, ठिक छ। भनेपछि अनि यहाँ चाहिँ यहाँ पुग्यो प्लस यो एक्स जेड, यो दुवै कुरा यहाँ छ, वाइ छैन, यहाँ लेख्यो, जेड माइनस एक्स गऱ्यो, यता पछाडिको कामै भएन, भइसक्यो, सबै काटियो। ल यहाँ एक्स जेड माइनसमा छ, एक्स जेड एक्स भनेर यहाँ प्लसमा छ, यो कुरो एउटै हो, जेड एक्स भन्नु नि एक्स जेड भन्नु कुरो एउटै हो, त्यो पनि काटियो। अब हेर्नुहोस् है, अब तपाईँहरू यो कुरामा नझोकिनु होला, एक्स भागा एक्स गरेर काट्दाखेरि चाहिँ एक्स एकाने एक्स, एक्स एकाने एक्स गरेर एक बाई एक भएर यो एक भएको, ठिक छ। तर एक्स माइनस एक्स भएर यो काट्दाखेरि चाहिँ यो एक्समा एक्स घटाउँदाखेरि भयो बाँकी शून्य, घटाउँदाखेरि अथवा यसरी यो प्लस माइनस भएको बेला काट्दाखेरि चाहिँ बाँकी हुन्छ शून्य। डिभाइड भएको बेलामा काटिया छ नि, त्यो भागा गर्दाखेरि काटिया, त्यस्तो भागा गर्दाखेरि काटिया चाहिँ भाग गर्दाखेरि चाहिँ 5 10 भागा 2 कति भन्दा 2 एकाने 2 2 पञ्चे 10, यो भने 5 भागा 1 भने जस्तो हो यो चाहिँ। अब 10 भागा 10 चाहिँ कति त भनेर भन्यो भने के हुन्छ, तपाईँ के लेख्नुहुन्छ, 10 भागा 10 भने कति भनेर भन्यो भने तपाईँ हुनुहुन्छ 10 भागा 10 1 भन्नुहुन्छ। अब काटेर गर्नु पऱ्यो भने कसरी काट्नुहुन्छ, यसरी गर्नुहुन्छ। सेट, यो त लेख्नै पर्ने थिएन। ल यो मेट्ने पर्ने कुरा मेटिएन भने यो पछाडिको यो पार्ट, यो प्लसको पार्ट सारेर चाहिँ ठिक छ, मेट्नु पर्ने कुरा मेट्यो है। अब 10 भागा 10 भन्यो भने 10 एकाने 10, 10 एकाने 10 यसरी काट्नुहुन्छ अनि यो 1 हुन्छ। अब 10 माइनस 10 गर्दा त के हुन्छ? 10 माइनस 10 शून्य, काट्नु त काटे हो तर यो शून्य है, यो शून्य, यो 1, यो नि काटे हो, यो के हुन्छ? शून्य, माथि शून्य, तलपट्टि चाहिँ एक्स वाइ जेड, त्यो भनेको आयो शून्य है। यता लेख्न अल्छी लाग्छ, के हो के हो जस्तो लाग्छ भने यहीँ लेख्नुहोस् न भाइ। यो भनेको भागा शून्य भागा एक्स वाइ जेड, त्यो भनेको शून्य आयो उत्तर। ल ठिक छ, मसँग अहिले निमाले निकालेको क्वेसन ब्याङ्क छ, निमा पुस्तक प्रकाशनले निकालेको क्वेसन ब्याङ्क भनेको पहिलाको ओल्ड क्वेसन कलेक्सन भनेर लेखाएको छ यहाँ। यहाँ 2076 सालको यो संस्करण हो। यो संस्करणको 2076 सालको संस्करणको पेज नम्बर मसँग अहिले 29मा छु म। पेज नम्बर 29 यो प्रश्न नम्बर 22 मैले यहाँ गर्दैछु यो है, प्रश्न नम्बर 22। ल पेज नम्बर 29 प्रश्न नम्बर 22 ल हेर्नुहोस्। अब यहाँ एक्स माइनस why रहेछ, यहाँ एक्स प्लस why रहेछ, यो दुईटा फरक भएपछि लस लिँदा यसलाई यसलाई गुणन गर्दा भयो x minus y x plus y। अब यसले यता गुणन गर्नुहोस्, एक्स प्लस वाइले यतापट्टि गुणन गर्नुहोस्, यसलाई x square minus x y plus y square भनेर लेख्नुहोस्, यो माइनस लेख्नुहोस्। अब यसले उता गुणन गर्नुहोस्, यो एक्स माइनस वाइले उतापट्टि माथिपट्टि उतापट्टि गुणन गर्नुहोस्, x square plus x y plus y square भनेर लेख्नुहोस्। ल अब यो हेर्नुहोस् के छ, a plus b a square minus ab plus b square भनेको ए क्युब प्लस बी क्युबको सूत्र हो, तपाईँलाई थाहा छ। ल यतापट्टि लेख्नुहोस्, हामी यो त यक्स लेख्नु पऱ्यो नि त होइन, यहाँ एक्स र वाइमा छ भनेपछि x cube plus y cube भयो। ल यतापट्टि हेर्नुहोस्, a minus b a square plus two sorry a square plus ab plus b square भनेको के हुन्छ भन्दा एक्स क्युब माइनस why क्युबको सूत्र हुन्छ। तलपट्टि हेर्नुहोस् के छ, x minus y x plus y, ठिक छ। अब हेर्नुहोस् के हुन्छ, x cube plus y cube, यहाँ माइनस छ, ब्राकेट खोल्नुहोस्, एक्स क्युब माइनसले माइनसले गुणन गर्दा प्लस why cube, तलपट्टि के छ हेर्नुहोस् त, x minus y x plus y, केही काटिन्छ कि त, minus x cube plus x cube काट्यो, बाँकी के भयो त, एउटा why cube अर्को पनि why cube, दुवै प्लस छ है, जोडिन्छ, y cube plus y cube two y cube divided by तलपट्टि बाँकी भएको जे छ x minus y x plus y लेख्नुहोस्, यो तपाईँको उत्तर भयो। ल यसरी गर्नुहोस्।